जेम्स क्यामरुन, यो नाम सुन्ने बित्तिकै सायद धेरैको दिमागमा सफल फिल्महरू नै आउँछन्, होइन त? तर उहाँको परिचय त्यतिमा मात्र सीमित छैन। उहाँको कहानी त रचनात्मकता, जोखिम मोल्ने आँट अनि आफैमाथिको अटुट विश्वासको एउटा अद्भुत पाठशाला हो। आउनुहोस्, आज उहाँको यही अविश्वसनीय यात्रालाई अलि नजिकबाट निहालौँ।
सुरु गरौँ क्यामरुनकै एउटा शक्तिशाली भनाइबाट। कलाकारहरू ती मानिसहरू हुन् जसले सृजना नगरी बस्नै सक्दैनन्। कति गहिरो कुरा छ है! यसले एउटा कलाकारको भित्री आगो, त्यो रहरलाई छर्लङ्गै पार्छ।
तर प्रश्न उठ्छ, त्यो सृजना गर्ने अतृप्त इच्छा, त्यो नरोकिने आवेग आखिर आउँछ कहाँबाट? हो, यही प्रश्नले हामीलाई हाम्रो पहिलो खण्डतिर डोर्याउँछ, जहाँ हामी क्यामेरुनको रचनात्मक प्रेरणाको मुहान खोज्नेछौँ। पहिलो खण्ड, कलाकारको नरोकिने आवेग। कुरा के हो भने क्यामरुनका लागि रचनात्मकता कहिले पनि करियरको रोजाइ थिएन। यो त उहाँको स्वभाव नै थियो। यो शक्ति उहाँभित्र बाल्यकालदेखि नै थियो।
उहाँको दर्शनमा साँचो कलाकार बन्छु भनेर बन्ने होइन, यो त एउटा अवस्था हो। उहाँका लागि सिर्जना गर्न होइन, नगर्न पो आफूलाई रोक्नु पर्थ्यो। खासमा मिस्टेरियस आइल्यान्ड जस्ता फिल्महरूले उहाँको बाल मस्तिष्कमा यस्तो छाप छोडेको थियो कि उहाँको दिमागमा विचारको बाढी नै आउँथ्यो।
क्यामरुनको सफलताको रहस्य एकदमै रोचक छ। उहाँभित्र दुई फरक व्यक्तित्व छन्। एउटा जो एकान्तमा बसेर कल्पनाको विशाल संसार रच्छ, त्यो भयो अन्तर्मुखी कलाकार। अनि अर्को जसले पुरै टिमलाई जम्मा गरेर त्यो कल्पनालाई फिल्ममा उतार्छ, त्यो भयो अल्फा आयोजक।
ल, अब कथाको त्यो मोडमा जाउँ जहाँ उहाँको त्यो भित्री जोसले एउटा यस्तो निर्णयको सामना गर्यो जसले उहाँको जीवन नै बदलिदियो।
सोच्नुहोस् त, आफ्नो 20को दशकमा उहाँ ट्रक ड्राइभर हुनुहुन्थ्यो। दिनभरि ट्रक चलाउने अनि रात परेपछि आफ्नो कलामा डुब्ने, चित्र बनाउने, कथा लेख्ने। तर सन् 1977मा जब उहाँले स्टार वार्स हेर्नुभयो, उहाँको दिमागमा बिजुली चम्क्यो। उहाँलाई लाग्यो, अब यही हो मेरो बाटो। अनि जागिर छाडेर फिल्म बनाउन लाग्नुभयो। उहाँका लागि स्टार वार्स प्रेरणा मात्रै थिएन। त्यो फिल्मले उहाँलाई के देखाइदियो भने उहाँले सोचे जस्तो कल्पनाको पनि बजार छ, दर्शक छन्। हो, यही विश्वासले उहाँलाई हिम्मत दियो, अब त जे परे पनि यही गर्ने हो भनेर। उहाँ भन्नुहुन्छ नि, सबैभन्दा साहसी कदम बाहिर होइन, भित्र लिनुपर्छ, जहाँ आफूले आफैलाई एकपटक प्रयास गर्ने अनुमति दिइन्छ।
तेस्रो खण्ड, बाधाले रचनात्मकता बढाउँछ। अब कहानीको त्यो भागमा जाउँ जहाँ उहाँका समस्याहरू नै उहाँको शक्ति बने।
जब उहाँलाई आफ्नो पहिलो निर्देशनको कामबाट निकालियो, उहाँले हार मानेनन्। बरु त्यही झट्काले उहाँलाई the terminator लेख्न बाध्य बनायो। उहाँले एउटा यस्तो कथा सोच्नुभयो जुन कम बजेटमा आफ्नै बलबुतामा बनाउन सकियोस्।
$1 हो, जम्मा $1। यो सानो रकमले हलिउडको इतिहास कसरी बदल्यो होला? यो उहाँको करियरको सबैभन्दा ठूलो बाजी थियो।
उहाँले द टर्मिनेटरको स्क्रिप्टको अधिकार जम्मा $1मा बेच्नुभयो, तर एउटा शर्त थियो, डिरेक्टर उहाँ आफै हुनुपर्छ। स्टुडियोले उहाँ र निर्माता गेल एन हर्डलाई छुटाउन धेरै प्रयास गर्यो, तर उनीहरू मानेनन्। यो पैसाको लागि होइन, आफ्नो भिजनमाथिको विश्वास थियो, आफैमाथिको सबैभन्दा ठूलो बाजी।
चौथो खण्डमा लागौँ, विश्व निर्माताको दिमाग। अब हेरौँ क्यामरोनले कसरी यति विशाल सिनेमाको ब्रह्माण्ड रच्छन्। खास गरी अवतारको सिक्वलका लागि उहाँको तरिका अचम्मको छ। पहिला उहाँ हजारौं पेजको नोट्स, सपना अनि दिमागमा आएका तस्विरहरू जम्मा गर्नुहुन्छ। त्यसपछि त्यो सबैलाई एउटा यति ठूलो स्क्रिप्टमा ढाल्नुहुन्छ जुन बनाउनै असम्भव देखिन्छ। अनि सुरु हुन्छ छाँट्ने प्रक्रिया। त्यो विशाल स्क्रिप्टलाई छाँटेर एउटा लामो फिल्म बनाउने अनि त्यसलाई पनि फेरि छाँटेर अन्तिम फिल्म तयार पार्ने। मतलब बेस्ट आइडियाको पनि बेस्ट आइडिया मात्रै बाँकी रहन्छ।
उहाँको भूमिका के हो त? उहाँ भन्नुहुन्छ, मेरो काम अरू क्रिएटिभ मान्छेहरूको लागि एउटा ठूलो आइडियाको झिल्को दिनु हो। उहाँले सुरुको भिजन दिनुहुन्छ अनि आफ्नो टिमसँग मिलेर त्यो दुनियाँलाई जीवन्त बनाउनुहुन्छ। र त्यो कल्पनालाई वास्तविक बनाउन उहाँले आफ्नै जीवनका अनुभव, जस्तै एउटा बाबु हुनुको अनुभवलाई जोड्नुहुन्छ।
र अब अन्तिम खण्ड, कथाहरू किन महत्त्वपूर्ण छन्? आउनुहोस्, उहाँको कामको दर्शनलाई बुझौँ।
क्यामरनको विश्वास के छ भने कथाहरूले हामीलाई हाम्रो साना साना मतभेदभन्दा माथि उठाउँछन्। जब हामी उहाँको फिल्मको काल्पनिक दुनियाँमा पुग्छौँ, हामीले त्यहाँ पनि परिवार, प्रेम र बलिदान जस्ता विश्वव्यापी मानवीय भावनाहरू भेट्छौँ र आफैसँग जोडिन पुग्छौँ।
र सायद यही नै उहाँको कामको सार हो।
उहाँ भन्नुहुन्छ, मलाई लाग्छ समानुभूति हाम्रो सबैभन्दा ठूलो मानवीय महाशक्ति हो। उहाँको हरेक कथाले सायद हामीभित्रको त्यही समानुभूतिलाई जगाउने प्रयास गर्छ।